यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। अब हामी लागौँ हाम्रो अर्को सेगमेन्ट व्यक्ति र विचारतिर। व्यक्ति र विचार अन्तर्गत आज हामी समक्ष हुनुहुन्छ एचएनबी डेभलपमेन्ट ब्याङ्क व्यवस्थापन समूहका संयोजक ज्ञानुकृष्ण अधिकारीज्यू। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपाल राष्ट्र ब्याङ्कले एचएनबी डेभलपमेन्ट ब्याङ्कलाई नियन्त्रणमा लिनुको प्रमुख कारण के होला?
हाम्रो केन्द्रीय ब्याङ्कले मुख्य गरेर दुईटा निर्देशन चाहिँ दिएको छ। त्यो सम्बन्धमा के छ भने एउटा चाहिँ गुड फर पेमेन्टको चाहिँ जेन्युनिटी छुट्याउनुहोस् र त्यो जेन्युनिटी छुट्याए अनुसार त्यो जेन्युनको आधारमा रकम पेमेन्ट गर्नुहोस् भन्ने एउटा छ। र अर्को चाहिँ के छ भने त्यो जेन्युनिटी छुटिएन, कम्प्लेक्स भयो र त्यसमा चाहिँ सस्पिसियस देखियो भनेदेखि त्यस्तो किसिमको गुड फर पेमेन्टको चेकहरूलाई चाहिँ फर्दर इन्भेस्टिगेसनमा, हैन, सम्पत्ति शुद्धिकरणमा, राजस्व अनुसन्धानमा लगायतका सम्बन्धित निकायहरूमा पठाउनु भन्ने निर्देशन थियो। त्यो हाम्रो विज्ञप्तिमा पनि उल्लेख भएको छ, राष्ट्र ब्याङ्कको विज्ञप्तिमा। त्यो निर्देशन लगायत अर्को एउटा निर्देशन के छ भने यो फ्रड जस्तो केसहरू पनि देखिएको छ। यो केसहरूमा चाहिँ संलग्न व्यक्ति तथा संस्थाहरूलाई तिनै सम्बन्धित निकायहरूमा फर्दर इन्भेस्टिगेसनमा पठाउनु भन्ने पनि निर्देशन थियो। हो, यो निर्देशनहरू चाहिँ बारम्बार चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ दिएकै थियो। त्यो सन्दर्भमा उहाँहरूले यो पूर्व म्यानेजमेन्टले चाहिँ पालना गरेन अथवा गर्न सकेन। यही कारणले गर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले नियन्त्रणमा लिएको हो जस्तो लाग्छ। र यो कुरा चाहिँ विज्ञप्ति पनि उल्लेख भएकै छ र त्यो नियन्त्रणमा लिएपछिको चाहिँ व्यवस्था पनि हामी तीनजनाले सम्हालेका छौँ।
यो गुड फर पेमेन्ट चेकको भुक्तानी समस्या के हो बताइदिनुहुन्छ कि?
समस्या चाहिँ कस्तो छ भने अलिकति कानुनी प्रक्रिया पनि अलिक समस्या छ, अलिकति जटिल छ। र अर्को कुरा चाहिँ जेन्युनिटी छुट्याउन पनि अलिकति समस्या देखिएको छ। जस्तै हामीले चाहिँ जेन्युनिटी भनेको चाहिँ एउटा भनौँ न रीतपूर्वक छाप लागेका चेकहरूलाई जेन्युनिटीको रूपमा हामीले चाहिँ इन्भेस्टिगेसन के अरे परिभाषित गरेका छौँ। तथापि यहाँ त्यो अनुसार भएको छैन, होइन। अब कति केसमा चाहिँ कुनै एक किसिमको गुड फर पेमेन्ट जारी भएको छ, कति अर्को किसिमले भएको छ। यो विभिन्न किसिमका चाहिँ क्राइटेरियाहरूमा गुड फर पेमेन्ट जारी भएको छ। यो हिसाबले चाहिँ अब जेन्युइन छुट्याउन चाहिँ एउटा हाम्रो चाहिँ यो समस्या छ। त्यस कारणले पनि यो जेन्युइन छुट्याउनको समस्याको कारणले पनि भुक्तानीको समस्या भएको हुनसक्छ। त्यो कारणले कानुनी जटिलताहरू पनि यसमा अलिकति थपिएको छ। त्यसमाथि अहिले हेर्दाखेरि के देखिन्छ भने यो पूर्व म्यानेजमेन्टले अदालतमा पनि यो मुद्दाको अवस्था रहेको, विचाराधीन अवस्थामा रहेको छ। त्यसले गर्दाखेरि पनि यो अलिकति भुक्तानीको समस्या हो कि जस्तो लाग्छ। अब यो हामी हेर्दैछौँ र हामी जाँचबुझ गर्दैछौँ। अब कसरी हामी छुट्याउने, कसरी हामी त्यो कानुनी प्रक्रियाहरूलाई मिलाउने भन्ने कुराहरू चाहिँ हामी हेर्दैछौँ।
यो प्रकरणले ब्याङ्कलाई के कति क्षति पुर्यायो र यसको व्यवस्थापन कसरी हुने भएको छ?
अब क्षतिको कुरा गर्दाखेरि कस्तो छ भन्नु होला भने सबभन्दा ठुलो क्षति भनेको त ब्याङ्कको गुडविलमै भयो, होइन? किनभने यत्रो काण्ड भयो, यसले गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा त पक्कै पनि ठुलो क्षति भयो। अप्रत्यक्ष रूप पनि यसको चाहिँ गुडविलको कुरा, पब्लिक कन्फिडेन्सका कुराहरू यसमा चाहिँ हामीले ब्याङ्कले चाहिँ धेरै नै क्षति बिहोर्नु परेको छ। त्यसको अलावा हामीले हेर्दाखेरि के देखिन्छ भने तत्कालीन व्यवस्थापकले, त्यो कुलेश्वरको व्यवस्थापकले, ब्रान्च म्यानेजरले गरेका कुराहरू चाहिँ हामीले हेर्दाखेरि के देखिन्छ भने त्यसमा चाहिँ नोस्ट्रो लसका कुराहरू छ, 5 करोड नियर एबाउट 5 करोड नोस्ट्रो लस छ, अनि क्यास लस गरेको छ। अनि त्यसपछि डिपोजिटरको डिपोजिटमा केही उसले अपचलन गरेको छ। त्यस्तै क्रेडिटरको क्रेडिटबाट पनि केही अपचलन गरेको छ। यो सबै गर्दाखेरि लगभग चाहिँ डिपोजिटरको डिपोजिट, क्रेडिटरको क्रेडिट र नोस्ट्रो लस गर्दाखेरि लगभग चाहिँ 16 करोडको चाहिँ उसले चाहिँ बदमासी गरेको छ र 2 करोड चाहिँ क्यास लस गरेको छ। क्यास लसलाई चाहिँ हामीले इन्सुरेन्सको क्लेम गरेका छौँ र अरू यो जुन नियर एबाउट 16 करोडको कुरा छ, त्यसमा हामीले चाहिँ प्रोभिजनको कुराहरू छ। गुड फर पेमेन्टसँग सम्बन्धित छ कि, अब यो अदालतमा पनि केस भएको कारणले हामीले गुड फर पेमेन्टको चाहिँ भन्ने किसिमले चाहिँ त्यो प्रोभिजन भएको छैन। तर भोलि पर्न सक्ने जोखिमको हिसाबले हामीले अतिरिक्त नोक्सानी व्यवस्था भनेर 42 करोड चाहिँ हामीले नोक्सानी व्यवस्था गर्न लगाइएको छ यो पहिला। अब यो चाहिँ क्षतिभन्दा पनि 16 करोड त अब त्यसमा चाहिँ देखिसक्यो र बाँकी अन्य लसहरू देखियो भने अथवा भोलि चाहिँ आइपर्न सक्ने जुन जोखिम छ, त्यो जोखिमको हिसाबले चाहिँ हामीले त्यो 42 करोडलाई चाहिँ हामीले कभर गर्न सक्ने अवस्था छ। अब यो देखिएका फाइनेन्सियल लसका कुराहरू भए, मैले अहिले भनेको इन्डाइरेक्ट लसका त अब ब्याङ्कले चाहिँ क्षति बेहोरेकै छ।
नेपाल राष्ट्र ब्याङ्कले एचएनबी डेभलपमेन्ट ब्याङ्कलाई के कारवाही गरेको हो?
यो यसो हो, राष्ट्र ब्याङ्कले पहिला चाहिँ निरीक्षण प्रतिवेदनमा के देखायो भने, अब अहिले मैले भनेकै 16 करोडको चाहिँ जुन लस देखियो र ठुलो हेभी एमाउन्टमा चाहिँ गुड फर पेमेन्ट चाहिँ विभिन्न केसमा एउटा ब्याङ्किङ च्यानल बाहिरबाट चाहिँ जारी गरेको चाहिँ देखियो। त्यो अवस्थामा राष्ट्र ब्याङ्कले के गर्यो, त्यो निरीक्षणले के गर्यो त भन्दाखेरि अतिरिक्त नोक्सानी व्यवस्था भनेर 42 करोड प्रोभिजन गर्यो। अनि त्योसँग सम्बन्धित चाहिँ लोन लसको चाहिँ जुन गुड फर पेमेन्टसँगै सम्बन्धित व्यक्तिहरूको लोनहरू थियो, त्यो लोन लगायतका केही ब्याड लोनहरूको चाहिँ नेटिङमा 14 करोड चाहिँ आएको थियो। त्यो 14 करोड र 42 करोड चाहिँ टोटल प्रोभिजन जोड्दाखेरि लगभग 56 करोड भयो। अनि त्यो 56 करोड र ब्याङ्कले अलरेडी पहिलेदेखि गरिरहेको प्रोभिजन छ, त्यो प्रोभिजनसँग जोड्दाखेरि टोटल 78 करोड चाहिँ प्रोभिजन गर्नुपर्ने अवस्था आयो। हो, त्यो 78 करोड प्रोभिजन चाहिँ गर्दाखेरि सेन्ट्रल ब्याङ्कले गर्ने निर्देशन दियो। त्यो निर्देशन दिँदाखेरि यो अलिक पेडअप यसको चाहिँ करिब करिब 90 करोड छ। यत्रो ठुलो पेडअप भएको ब्याङ्कलाई पनि हिट गर्यो। हिट कहाँनिर गर्यो त भन्दाखेरि क्यापिटल एडिक्वेसी मिनिमम चाहिँ 11% हुनुपर्ने हाम्रो राष्ट्र ब्याङ्कको चाहिँ निर्देशन छँदैछ। तर त्यो हिट गर्ने क्रममा चाहिँ यसको क्यापिटल एडिक्वेसी चाहिँ 8.10 आयो। राष्ट्र ब्याङ्कले चाहिँ लेन्डिङ क्रेडिटको लक गर्यो, क्याप लगायो र डिपोजिटको पनि क्याप लगायो। अब यो कारणले गर्दाखेरि उहाँहरूले अब के गर्नु त भन्दाखेरि क्यापिटल एडिक्वेसी सर्टफल भयो अलिकति। त्यो सर्टफल हुनासाथ उहाँहरूले अब क्यापिटल एडिक्वेसी त पुर्याउनु पऱ्यो नि। त्यो पुर्याउने क्रममा चाहिँ उहाँहरूले लोन चाहिँ अलिकति घटाउनु भयो र रिस्क वेटेज पनि त्यो घट्यो। त्यो कारणले उहाँहरूले अहिले चाहिँ अहिलेको स्थिति हेर्दाखेरि क्यापिटल एडिक्वेसी चाहिँ पुगेको अवस्था देखिन्छ। तथापि राष्ट्र ब्याङ्कले चाहिँ त्यो कारवाही फुकुवा गरेको छैन, किनभने गुड फर पेमेन्ट इस्युको चाहिँ अहिलेसम्म सोल्युसन त्यो सल्भ नभइसकेको कारणले त्यो फुकुवा नभएको हो।
हजुर।
त्यही भित्रमा जुन जुन सीमा कायम भएको छ, त्यो सीमाभित्रमा नै ब्याङ्कले चाहिँ डिपोजिट र क्रेडिटलाई चाहिँ म्यानेज गर्दै आइरहेको छ। त्यही नै हो।
हाल ब्याङ्कका अन्य वित्तीय परिसूचकहरूको अवस्था कस्तो रहेको छ?
ब्याङ्कको परिसूचक चाहिँ सन्तोषजनक छ। अहिले हामीले हेर्दाखेरि कस्तो छ भने, अहिले आजको दिनमा तपाईँ भन्नुहुन्छ भने डिपोजिट करिबन 4 अरब 70 करोड छ। अनि क्रेडिट चाहिँ 4 अरब 53 करोडको हाराहारीमा छ, आजको दिनको कुरा गरिरहेको छु मैले। अनि त्यसपछि तपाईँको यसको एनपिए, एनपिएल भन्छौँ हामी, बिलो 5% छ। यो एनपिए 5% बिलो भएको पनि यो मापदण्डभित्रै पर्छ, तर पनि पहिला राम्रो थियो, अलिकति बढेर 4 पोइन्ट समथिङमा छ। यो कारण के त भन्दाखेरि गुड फर पेमेन्टसँग सम्बन्धित लोनहरूलाई नै त्यो निरीक्षण प्रतिवेदनले प्रोभिजन गरेको, 14 करोड प्रोभिजन गरेको कारणले नै यो बढेको अवस्था हो। यद्यपि बिलो 5 नै छ। अब यो पनि त्यति बिग्रिसकेको अवस्था चाहिँ होइन, राम्रो नै सूचक मानिन्छ। र अर्को यो ब्याङ्कको पेड अप क्यापिटल 90 करोड, करिब 90 करोड छ, जबकि राष्ट्रिय स्तरको विकास ब्याङ्कलाई 64 करोड भए पनि पुग्छ। अनि यसको चाहिँ एनबिए चाहिँ करिबन 8.72 करोड चाहिँ मैले हेर्दाखेरि त्यो देखेको छु। र समग्रमा हेर्दाखेरि के छ भने लिक्विडिटी पनि राम्रै छ। अहिले पनि हामी सिआरआर बाहेक, क्यास रिजर्भ रेसियो बाहेक 27%को हाराहारीमा लिक्विडिटी छ। त्यसले गर्दाखेरि अहिले कस्तो छ भने हामीले आएपछि चाहिँ यो लोन र क्रेडिट र डिपोजिटलाई को पोर्टफोलियोलाई हामीले चाहिँ अलि व्यवस्थित गरेका छौँ, अलि मिलाएका छौँ। पहिला चाहिँ के थियो भने उहाँहरूले चाहिँ लोन स्वाट्टै घटाएपछि उहाँहरूको डिपोजिट कस्ट बढेको थियो। त्यो बढेको कारणले उहाँहरूको गत चैत्रको मसान्तमा चाहिँ क्युमुलेटिभ लस चाहिँ देखिएको थियो करिबन 16 करोड हो। त्यो लस चाहिँ अहिले अब चाहिँ घट्ने क्रममा छ। हाम्रो प्रोजेक्सन चाहिँ 5 देखि 7 करोडको लसमा अब यो आषाढमा आउने सम्भावना देखाएको छन्। किन भन्दाखेरि त अब हामीले त्यो डिपोजिट र क्रेडिटलाई चाहिँ म्यानेज गरेर कस्ट अफ फन्ड हामीले घटाएका छौँ। त्यो घटाएको कारणले अहिले पनि पर डेको हिसाबले हामी जाँदाखेरि करिबन दिनको 3 लाखभन्दा बढी चाहिँ हामीले प्रफिटको ट्र्याकमा गइरहेछ। त्यसले गर्दाखेरि त्यो क्युमुलेटिभ लस चाहिँ घटेर आषाढमा आउने सम्भावना छ। तर यो चाहिँ गुड फर पेमेन्टको चेकको चाहिँ पेमेन्ट नभएको अवस्था हो।
हजुर, अब कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। लगानीकर्ता तथा निक्षेपकर्ताहरूलाई कसरी आश्वस्त पार्न सक्नुहुन्छ?
लगानीकर्ता र निक्षेपकर्ताहरू आत्तिनुपर्ने चाहिँ हामीले देखेका छैनौँ, किनभने अहिले चाहिँ लगानीकर्ताहरू चाहिँ अलिक विचलित भयो कि जस्तो चाहिँ देखिएको छ। जस्तै अब यो यत्रो 80 करोड नै भोलि प्रोभिजन गर्नुपर्ने अवस्था, पेमेन्ट गर्नुपर्ने अवस्था आयो भने त ब्याङ्कलाई के हुने हो, अब त्यस्तो फिडब्याक पनि आइरहेछ। तर त्यसले ठुलो असर गर्ला जस्तो हामीलाई लाग्दैन, किनभने त्यसको चाहिँ एउटा जुन लायबिलिटी छ त्यो हामीले अतिरिक्त नोक्सानी व्यवस्था भनेर आखिर 42 करोड त हामीले प्रोभिजन गरिसकेकै छौँ। अब त्योभन्दा अगाडि चाहिँ बढेर 80 करोडको आसपासमा जुन गुड फर पेमेन्ट चेकको क्लेम छ, त्यो 42 करोडभन्दा माथिको क्लेममा जेन्युइन देखियो भनेदेखि चाहिँ अलिकति हामीलाई चाहिँ इन्डिकेटरले चाहिँ असर गर्ने हो, नत्र भनेदेखि हामीलाई चाहिँ ठुलो असर चाहिँ यसले चाहिँ पार्दैन। र अब जुन 80 करोडको कुरा छ, 80 करोडमा पनि अहिलेसम्म हामीले हेर्दाखेरि कस्तो देखिन्छ भने सबै चाहिँ पेमेन्ट हुने सम्भावना चाहिँ कमै छ। किनभने त्यो जुन चाहिँ राष्ट्र ब्याङ्कले पहिला निर्देशनै जारी भएर कतिलाई ब्याङ्किङ कसुरहरू लगाएको अवस्था पनि छ। तिनै ब्याङ्किङ कसुर लागेका व्यक्ति तथा संस्थाहरूले पनि क्लेम गरेका छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ भन्न सक्ने अवस्था छैन र हामीले छानबिन र जाँचबुझ गरिरहेका छौँ। त्यो गुड फर पेमेन्टको चेकको चाहिँ भोलि क्लेम अनुसार चाहिँ हुने सम्भावना कति रहन्छ त्यसमा चाहिँ डिपेन्ड हुने हो अलिकति चाहिँ, त्यो चाहिँ पक्का हो। तर चाहिँ के छ भने अहिले हामीले हेर्दाखेरि त्यसरी आत्तिहाल्नु पर्ने अवस्था चाहिँ होइन लगानीकर्ताको हकमा र डिपोजिटरको हकमा पनि आत्तिनुपर्ने अवस्था छैन। किनभनेदेखि सबै यसको इन्डिकेटर हेर्दाखेरि चाहिँ ब्याङ्क चाहिँ सिस्टमाइज छ, ब्याङ्कले हरेक कुरा चाहिँ सिस्टमेटिक रूपमा काम गरिरहेको छ। अब इन्डिकेटरहरू पनि पोजिटिभ छन्। अब गुड फर पेमेन्ट चेकको चाहिँ भुक्तानी गर्नुपर्ने अवस्था आयो भने पनि त्यस्तो ठुलो असरै पार्ने अवस्था चाहिँ देखिँदैन। र हामीले अब यो पहिला विगत के थियो भने इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ धेरै विक थियो। अब हामीले एकदम मजबुत बनाइसकेका छौँ। चेक एन्ड ब्यालेन्सलाई हामीले एकदम कन्ट्रोल गरेका छौँ। हामीले चाहिँ कहीँ कहीँ केही भयो भने पनि हटलाइनको व्यवस्था गरेका छौँ। सबै कुरा हामीले एकदम चुस्त र एकदम मजबुत बनाएका छौँ। त्यसले गर्दाखेरि हामीले त्यो पोर्टफोलियो पनि एकदम राम्रोसँग हामीले म्यानेज गरेका छौँ। क्रेडिट र डिपोजिटदेखि लिएर हरेक कुरा हामी सचेत भएर ती इन्डिकेटरलाई हामीले चाहिँ फलो गरिरहेका छौँ। त्यस कारणले डिपोजिटरहरू आश्वस्त हुनुभयो हुन्छ, केही पनि हुँदैन। अब त्यसरी चाहिँ आत्तिनुपर्ने अवस्था देखिँदैन।
नियन्त्रणमा लिएपछि के के उल्लेखनीय कार्यहरू भएका छन्?
अब हामीले उल्लेखनीय काम भनेको चाहिँ के छ भने हामी आएको अब 2 हप्ता क्रस भइसकेको छ। त्यसमा के छ भने सेन्ट्रल ब्याङ्कले जे जे निर्देशन दियो त्यो निर्देशनको हामीले पालना गर्ने हो एउटा कुरा होइन, हामी व्यवस्थापन समूहले। त्यो बाहेक डे टु डेमा गर्ने काम पनि हामीलाई अख्तियारी टिओआरमा हामीले दिएको छ। राष्ट्र ब्याङ्कलाई हामीले कोअर्डिनेट गरेर हामीले काम गरिरहेका छौँ। एकदमै स्पिडली हाम्रो काम गएको छ, कुनै दिन रोकिएको छैन। हाम्रो कारणले चाहिँ कुनै काम रोकिएको छैन। अब यो जाँचबुझ गर्ने काम चाहिँ हामीले एकदम सुरु भइसकेको छ। यो प्रक्रिया पनि थालनी भइसकेकै छ। अब यो दुईवटा मेन निर्देशन थियो, एउटा जेन्युइन चेक छान्ने र सस्पिसियस जेन्युइन चेकहरूलाई चाहिँ फर्दर चाहिँ इन्भेस्टिगेसनमा सम्बन्धित निकायमा पठाउने भन्ने कुरो थियो। त्यो पनि हामीले सुरु भइसकेको छ। र अर्को चाहिँ के थियो भने निर्देशनमा 12-13 जना व्यक्ति तथा संस्थाहरू थिए। ती व्यक्ति तथा संस्थाहरूलाई पनि फर्दर इन्भेस्टिगेसनमा सस्पिसियस देखेको कारणले सम्बन्धित निकायमा लेखी पठाउनु भन्ने चाहिँ निर्देशन थियो। त्यो निर्देशन पनि हामीले चाहिँ पालना गरिसकेका छौँ। त्यसको अलावा यो चाहिँ फ्रड केसमा केही सम्बन्धित व्यक्तिहरू पनि छन्। त्यो व्यक्ति तथा संस्थाहरूलाई पनि अहिलेसम्म चाहिँ ब्ल्याकलिस्ट गरिएको रहन्छ। त्यो पनि हामीले ब्ल्याकलिस्ट गर्ने काम पनि हामीले चाहिँ अगाडि बढाइसकेका छौँ। त्यो बाहेक चाहिँ हामीले यसको चाहिँ निष्क्रिय रहेका सम्पत्तिहरू, नन ब्याङ्किङ एसेटहरू, एनबिएहरू, त्यसलाई पनि डिस्पोज गर्ने क्रममा अगाडि बढिरहेकै छ। समग्रमा हामीले चाहिँ जे सोचेका थियौँ नि, त्यो अनुसार चाहिँ हामीले काम अझ एकदम स्पिडली गइरहेको छ र चाहिँ कतिपय कुराहरू हामीले चाहिँ ओपन गर्न पनि नमिल्ने कुराहरू हुन्छन्। त्यो कुराहरू भित्र चाहिँ काम भइरहेका छन्। अब छिटै यसले चाहिँ केही गति लिनेछ र हामी आश्वस्त छौँ, यसबाट हामी चाहिँ सन्तुष्ट छौँ। र यो काम कुराहरू चाहिँ हामीले चाहिँ राष्ट्र ब्याङ्कमा पनि हामीले कोअर्डिनेट गरिरहेका छौँ, जानकारी गराइरहेका छौँ, फर्मल्ली, इन्फर्मल्ली। त्यो लगायत चाहिँ सस्पिसियस केही चाहिँ एकाउन्टहरू पनि देखिएको छ। त्यस्तो शङ्कास्पद कारोबारहरूलाई पनि हामीले चाहिँ राष्ट्र ब्याङ्कमा नै आवश्यक अनुसन्धानको लागि हामीले पठाएका छौँ। त्यसरी नै अन्य चाहिँ भनौँ न सस्पिसियस किसिमका ट्रान्जेक्सन भएका चाहिँ केही कारोबारहरू पनि हामीले यहाँ भेटाएका छौँ। त्यो कुराहरूलाई पनि फर्दर इन्भेस्टिगेसनमा हामीले पठाएका छौँ। समग्रमा कामहरू चाहिँ हामी यो छोटो समय पनि हामीले चाहिँ धेरै नै भइसकेको छ।
व्यस्तताका बावजुद हाम्रो कार्यक्रमका लागि समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद छ।
दर्शकवृन्द।